नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ अध्यात्म ज्योतिष युट्युब च्यानल र हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। आज म चर्चा गर्दैछु मिथुन राशिको विषयमा। अबको करिब 8 वर्ष, करिब 7 देखि 8 वर्षको समय मिथुन राशिका लागि कस्तो रहन्छ त? मिथुन राशिका लागि अबको 7 देखि 8 वर्ष भनेको अहिले मैले भिडियो बनाउँदै गर्दाखेरि आजका मितिमा 2082 सालको कार्तिक महिना चल्दैछ। यो भिडियो तपाईलाई 7-8 वर्षसम्मै काम लाग्छ र पछिका दिनमा त यो भिडियो हराउन सक्छ अथवा केही हुन सक्छ। त्यसैले यो भिडियोमा बताएका कुरा एक एक टिपोट गरेर राख्नुहोस्, जसले तपाईँको जीवनमा प्रत्यक्ष प्रभाव पार्नेछ, अथवा भिडियोलाई सेभ गरेर राख्नुहोस्, डाउनलोड गरेर राख्नुहोस्, अत्यन्तै तपाईँलाई महत्त्वपूर्ण हुनेछ। म चर्चा गर्दैछु 2090 सालसम्मको मिथुन राशिका लागि अबको करिब 8 वर्ष के हुँदैछ, जीवनमा के चमत्कार हुँदैछ, कसरी जीवन कायापलट हुँदैछ, कसरी कुन ग्रहले के फल प्रदान गर्दैछन् त। हुन त नवग्रहको ज्योतिषशास्त्र अनुसार नवग्रहको महत्त्व छ। आकाशमा भएका सम्पूर्ण ताराहरू हुन्, ती मध्येका अलि ठुला विशेषलाई ग्रह भनिन्छ भने सानालाई तारा नक्षत्र भनिन्छ। ज्योतिषशास्त्र अनुसार 7वटा ग्रहलाई मुख्य ग्रह सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि र दुईवटा ग्रहलाई चाहिँ हामीले के भनिएको छ त भन्दाखेरि छाया ग्रह राहु र केतुलाई। अहिले पछिल्लो समयमा युरेनियम र प्लेटोलाई समेत गरेर 11वटा ग्रहलाई ज्योतिषशास्त्रमा मानिएको छ भने विशेष गरेर त 9वटा ग्रहकै नवग्रहकै महत्त्व छ। र राशिफलमा दैनिक राशिफलमा चन्द्रमाको, मासिक राशिफलमा सूर्य, बुध, मङ्गल, शुक्र ग्रहहरूको महत्त्व रहन्छ भने वार्षिक राशिफलमा बृहस्पति, शनि, राहुको रहन्छ भने यसरी लामो समयको मैले यो तपाईसँग प्रेडिक्सन गर्दा पनि हामीहरू तपाईका लागि विशेष गरेर तीनवटा ग्रहमा टेकेर, तीनवटा ग्रहको आधार लिएर, त्यो हो बृहस्पति ग्रह, शनि ग्रह, राहु ग्रहलाई आधार मानेर तपाईका लागि अबको 8 वर्ष कस्तो हुँदैछ चर्चा गर्दैछु। किनकि बृहस्पतिले एउटा राशि परिवर्तन गर्न 13 महिना लाग्छ, 1 वर्ष 1 महिना लाग्छ एउटा राशि परिवर्तन गर्न। त्यही राशिमा घुम्दै आउन उसलाई 13 वर्ष लाग्छ। अहिले मेष राशिमा छ, 13 वर्ष पछाडि ऊ बल्ल मेष राशिमा आउँछ भने राहु ग्रह एउटा राशिमा 18 महिनासम्म रहन्छ, 18 महिनामा उसले राशि परिवर्तन गर्दछ भने शनि ग्रह एउटा राशिमा 2.5 वर्षसम्म रहन्छ, 2.5 वर्ष पश्चात बल्ल अर्को राशिमा जान्छ। र त्यसैको आधारमा आज यी तीनवटा ग्रहलाई टेकेर तपाईहरूसँग हामीहरू चर्चा परिचर्चा गर्दैछौँ। अबको 7-8 वर्षसम्म तपाईलाई काम लाग्ने चर्चा गर्दैछौँ। र अब बृहस्पति ग्रहको विषयमा चर्चा गर्ने हो भने देवगुरु बृहस्पति, देवताको पनि गुरु, गुरु शब्दको अर्थ गु भनेको अन्धकार, रु भनेको उज्यालो, अन्धकार रूपी खाडलबाट उज्यालो रूपी बाटोमा चाहिँ डोर्याउने के हो त्यो गुरुले काम गर्दछ। र बृहस्पति जहाँ जान्छ हो त्यही त्यो अन्धकारबाट उज्यालोतर्फ तपाईँलाई लैजान्छ। शनि यस्तो ग्रह जसलाई कलियुगको राजा पनि भनिन्छ, न्यायाधीश हो, जसले तपाईँले गरेको कर्मको फल तत्काल दिने गर्दछ, न्यायको देवता भनिन्छ। र राहु जसलाई चाहिँ अद्वितीय पनि भनिन्छ, किनकि राहु भनेको के हो त भन्दाखेरि एउटा चाहिँ राक्षसले चाहिँ अमृतपान गर्यो, अमृतपान गरेको थाहा पाएर भगवान विष्णुले शिर काटिदिनु भयो, माथिको भाग राहु र तलको केतु। त्यो अमृतपान गरेको कारणले गर्दाखेरि अद्वितीय फल पनि दिन्छ। यद्यपि यी ग्रहले फल दिने क्रममा तपाईँको चिना कुण्डली अनुसार महादशा कस्तो चलेको छ भन्ने विषयले पनि भूमिका त खेल्दछ। त्यसैले त चिना पनि हेराउनु पर्दछ। तपाईँले चिना कहिले हेराउने? समस्या पर्यो चिना हेराउने, विशेष काम गर्दै हुनुहुन्छ चिना हेराउने, होइन भने पनि वर्षको एकपटक चिना फुकाएको राम्रो हुन्छ। वर्षको एकपटक चिना फुकाएर ग्रह शान्ति गरेको, घरमा एउटा सत्यनारायण पूजा रुद्री लगाएको राम्रो हुन्छ। अब जहिले समस्या पर्यो तैले मात्रै हेऱ्यौँ भने त्यसले अलिकति के हुन्छ त भन्दाखेरि भने जस्तो हुँदैन।
र बृहस्पति ग्रहलाई सर्वथोक भनिन्छ। बृहस्पति ग्रह कुण्डलीमा एउटा मात्रै ग्रह बृहस्पति राम्रो भइदियो भने सब चिज प्राप्त हुन्छ। बृहस्पति ग्रह धनको, सन्तानको, हैन, सम्पत्तिको, आभूषणको, अनि गएर चाहिँ विद्याको, विवाहको, जागिरको, सब चिजको कारक ग्रह हो। त्यसैले बृहस्पति राम्रो भइदियो भने सब चिज प्राप्त हुन्छ। जसको कुण्डलीमा बृहस्पति राम्रो छैन ती चिजबाट ऊ चाहिँ के हुनुपर्छ, बन्देज हुनुपर्छ। यद्यपि अरू ग्रहको पनि तत्सङ्ग कारकत्व रहन्छ, हैन। त अब चर्चा गरौँ अबको हाम्रो 7-8 वर्षको प्रिडिक्सन। अहिले यति बेला शनि ग्रह मीन राशिमा छ। मीन राशिमा शनि ग्रह छ, कुम्भ राशिमा राहु ग्रह छ। अहिले मैले भिडियो बनाउँदै गर्दाखेरि र यो चेन्ज भर्खर 82 को वैशाख जेठतिर भएको हो। र बृहस्पति अहिले अतिचारी भएर कर्कटमा भए पनि मिथुनकै बृहस्पति भन्दा हुन्छ, अतिचारी भएर बृहस्पति त्यहाँ छ। अहिले कर्मस्थानमा शनि छ, त्यसैले अहिलेको समय भनेको तपाईँले धेरै प्रफिट खोज्ने भन्दा पनि, धेरै लाभ खोज्ने भन्दा पनि अहिले कर्ममा भएको शनिले तपाईँलाई कर्म गराउँदछ। तपाईँले काम नगरी सुखै छैन, अल्छी गर्छु भनेर तपाईँलाई सुखै छैन। अहिले तपाईँले आफू खटिने, आफू मेहनत गर्ने तपाईँको समय हो। 6-7 महिना जति अहिले करिब बित्यो, अझै 2.5 वर्ष जति, अझै 2 वर्ष जति यो चाहिँ यहीँ कर्मस्थानमा रहन्छ। कर्मस्थानमा शनि छ, त्यसैले अहिले कर्म गर्ने हो, लगानी गर्ने हो, अहिले चाहिँ काम सुरु गर्ने हो तपाईँले। अहिले धेरै प्रफिट खोज्ने कुरा होइन। जब शनि ग्रहले कर्मस्थानबाट राशि चेन्ज गरेर अबको 2 वर्षपछि राशि चेन्ज गरेर दशम स्थानबाट चाहिँ एकादश स्थानमा, लाभ स्थानमा, प्रफिटको भावमा गएर चाहिँ शनि जान्छ, तब अहिले तपाईँले यो 84 भन्दा अगाडिको 2.5 वर्ष तपाईँले जो लगानी गर्नुभयो, जो मेहनत गर्नुभयो, जुन काम सुरु गर्नुभयो, त्यसको फल तपाईँले त्यति बेला प्राप्त गर्नुहुन्छ। अहिले जो मेहनत गर्नुभयो त्यसको सबै रिटर्न, साउको ब्याज, साउ ब्याज सबै तपाईँले चाहिँ त्यति बेला प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले अहिले तत्काल तपाईँले प्रफिट खोज्ने समय होइन। अहिले काम त गरेँ मैले, खै भएन, हुँदै भएन, गुरुहरूले राम्रो भन्नुहुन्थ्यो, त्यो भन्नुहुन्थ्यो। ए बाबा, तपाईँलाई एकै दिनमा कसरी राम्रो हुन्छ? एकै दिनमा राम्रो हुनलाई त साक्षात् भगवान आएर चाहिँ आशीर्वाद दिनु पर्यो, बाबु तथास्तु ल भनेर, होइन? यो कलियुग हो, मेहनत त गर्नै पर्छ। हामीले ज्योतिषलाई एकदम नेगेटिभ रूपले मात्रै बुझ्छौँ क्या। यी ज्योतिषहरूले भन्छन् यो भनेर हुन्छ, काम नगरी हुन्छ भन्छ। अरे बाबा, ज्योतिषले त काम गर नै भनिराखेको छ। तर एउटा कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि काम गर्दैमा मात्रै तपाईँलाई लाभ हुँदैन। काम गरेरै लाभ हुने भएको भए एउटै व्यक्ति, दुईजना व्यक्ति, एकजनाले दिनमा 1000 कमाउँछ, एकजनाले दिनमा 10 लाख कमाउँछ। काम एउटै गर्छ, एउटाले 1000 कमाउँछ, एउटाले 500 गर्छ। काम गरेर मात्र हुँदैन, ग्रहले दिन्छ हो, त्यो ज्योतिषले बताइदिने बाटो बताइदिने काम गर्ने। तर हाम्रो बुझाइ ज्योतिषलाई खालि हामीले अत्यन्तै नराम्रो रूपमा बुझ्दछौँ। कतिपयले भन्नुहुन्छ, गुरु तपाईँले चाहिँ तपाईँसँग चिनाएर यो यति समयपछि यस्तो हुन्छ यो हुन्छ भन्नुभएको थियो, केही भएन, केही भएन। तपाईँका लागि उपाय बताइयो, जो चाहिँ रेमेडीहरू बताइयो, ग्रह शान्ति गर्नुहोस् अथवा यो गर्नुहोस्, व्रत बस्नुहोस् भनेका उपाय तपाईँले गर्नुभयो कि भएन? डाक्टरकोमा गएर औषधि खान भनेर डाक्टरले लेखिदिएको औषधि नखाइकन डाक्टर साहब तपाईँले भन्नुभएको थियो एक हप्तामा सन्चो हुन्छ, मलाई त झन् बढी गाल्यो भनेर भयो। पहिला डाक्टरले बताएको औषधि खाएपछि बल्ल भएन भने भन्ने हो। हामी धेरै के छौँ त भन्दाखेरि चिना हेराउँ त जान्छौँ, राशिफल त सुन्छौँ, तर त्यहाँ बताएको रेमेडी उपाय गर्ने फुर्सद छैन। सबैलाई अहिले भर्खरै चमत्कार चाहियो, यस्तो चाहिँ हुँदैन। त्यो त आकाशको फल आँखा तरी मर मात्रै हुन्छ। तपाईँको कारणले गर्दाखेरि अहिले तपाईँले परिश्रम गर्ने समय हो। त्यो फल तपाईँलाई कहिले मिल्छ त भन्दाखेरि अबको 2 वर्षपछि 84 सालको असारमा मीन राशिमा, यति बेला मीन राशिमा रहेको शनि ग्रह राशि परिवर्तन गरेर मीनबाट मेषमा आफ्नो नीच राशिमा भए पनि लाभस्थानमा जानेछ। लाभस्थानमा जाने बित्तिकै तपाईँको राम्रो हुनेछ। यो नोट गर्नु समय 84 को जेठ असारमा यो चेन्ज हुनेछ र बक्री भएर फेरि असोज कार्तिकतिर फेरि मिनमै आउँछ। असारमा चाहिँ फेरि मिनमा जान्छ र अलिकति राम्रो भएको सङ्केत हुन्छ। फेरि असोजतिर फेरि असोज कार्तिकतिर बक्री हुन्छ र फेरि कर्म गर, कर्म फेरि धेरै नमात्तिए फल मिलो भनेर कर्म गर भनेर चाहिँ 4-5 महिना जति त्यहाँनिर सम्झाउँछ तपाईँलाई। त्यसपछि 4 महिना मिनमा बसेपछि फेरि मेषमा जान्छ र तपाईँलाई अत्यन्तै फल दिन्छ। र मेषमा लाभस्थानमा बसेको यो शनि ग्रह 2086 को साउनबाट मेषबाट फेरि वृषमा जान्छ द्वादश भावमा। त 84देखि 86 को साउनसम्मको समय तपाईका लागि अहिले गरेको मेहनतको फल त्यति बेला मिल्छ। यो 2.5 वर्षमा गरेको मेहनतको फल त्यति बेला 2.5 वर्षमा यसले तपाईलाई चुक्ता गर्छ। न्यायको देवता हो, टिट फर ट्याट, तपाईले जस्तो गर्नुहुन्छ त्यस्तै फल मिल्छ। त्यसैले व्यवहार राम्रो गर्नुहोस्, कर्म राम्रो गर्नुहोस्, तत्काल फल नखोज्नुहोस्। तत्काल आजै खोजेर कहाँ हुन्छ त, समय लाग्छ हैन। 2.5 वर्ष यो के हो, तपाईले मेहनत गर्ने, काम गर्ने, एउटा चाहिँ सिँढी चिन्ने काम गर्नुहोस्, त्यो सिँढीलाई पुरा गरिदिने काम 2.5 वर्षपछि गर्छ। काम त सुरु गर्नुहोस्, तपाई कामै सुरु नगर्ने अनि गएर कसरी फल मिल्छ भन्नुहोस् त, मिल्दैन। काम सुरु हुनुपर्ने हुन्छ। र जब 2086 को साउनबाट लाभस्थानमा रहेको शनि ग्रह द्वादश भावमा आफ्नो राशि लग्नबाट 12औं घरमा शनि जान्छ, द्वादशमा जाने शनि यो वृषमा जाने चाहिँ शनि तपाईका लागि 2.5 वर्ष त्यहाँनिर रहन्छ र त्यो 2.5 वर्षपछि फेरि मिथुनमा आउँछ। साढे साती दशा पनि त्यहाँनिर सुरु हुन्छ मिथुनका लागि। कहिलेबाट? 2086बाट, 86को साउनबाट मिथुन राशिलाई साढे साती दशा सुरु हुन्छ। अब फेरि भन्नु होला, ए कहिले खालि यो शनि दशाले छोड्दैन, तपाईँहरू थुपार्दै थुपार, पण्डितहरू थुपारिदिन्छन् भन्नुहुन्छ। तपाईँहरू पण्डितले थुपारिदिने होइन, पण्डितमा एउटा सामान्य पण्डितमा त्यति तागत छैन कि ग्रह तपाईँको थुपारिदिने हटाइदिने होइन। पण्डितले तपाईँहरू के गर्न सक्छ भन्दाखेरि दैवाधीनम जगत सर्वम, दैव भगवानको अन्डरमा चाहिँ सारा जगत छ, तर भगवान फेरि मन्त्रको अन्डरमा हुनुहुन्छ, मन्त्रको अधीनमा हुनुहुन्छ र मन्त्र ब्राह्मणको अधीनमा हुनुहुन्छ। त ब्राह्मणले त तपाईँको ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानहरू गरिदिन सक्छ, त्यो गराउन सक्नु, तर ग्रह पण्डितले थपिदिने होइन। हामीले त पञ्चाङ्गमा बताएको कुरा, ज्योतिष अनुसार चेन्ज हुने कुरा, ग्रहको राशि परिवर्तनको कुरा हामीले गणितको माध्यमबाट तपाईँलाई बताएको मात्रै हो। र यो 2.5 वर्ष तपाईँका लागि विशेष हुनेछ। जब मिथुन राशिमा, जब वृष राशिमा 86 को साउनबाट जब वृषमा द्वादशमा शनि जानेछ, फेरि विशेष गरेर इन्भेस्ट गर्ने तपाईँको एक किसिमको सूचक पनि हो यो द्वादशको, र तपाईँको भाग्य उदय हुने सूचक पनि हो। किन भाग्य उदय हुने सूचक भने द्वादशको शनिलाई भन्दाखेरि द्वादश भावमा रहेर यसले भाग्यस्थानमा आफ्नो घरमा दृष्टि दिनेवाला छ, त यो त्यो हिसाबमा पनि राम्रो हो। तपाईँको भाग्य बिग्रन दिँदैन द्वादशमा शनि गए पनि, तपाईँले पाप कर्म गर्न दिँदैन, शुभ कर्म धर्म कर्ममा मन लाग्छ। र द्वादशमा शनि जाने बित्तिकै तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि वैदेशिक यात्राहरू, वैदेशिक व्यापारहरू, कन्सल्टेन्सी, मेन पावर जस्ता कुराहरू, वैदेशिक व्यापार इत्यादिहरूबाट लाभ हुन्छ। र अब यो 2086 को साउनबाट यसरी यहाँ आएको ग्रह चाहिँ लगभग लगभग 2.5 वर्ष त्यसपछि चाहिँ त्यहाँ रहिसके पछाडि, त्यहाँ 2.5 वर्ष रहेपछि फेरि मिथुनमा जान्छ। मिथुनमा गएपछि यसको यात्रा समाप्त हुन्छ। तपाईँको करिब 7-8 वर्ष, 86 को साउनबाट 2 वर्ष 87, 88, 89 सम्म त्यहाँ रहन्छ, फेरि मिथुनमा आउँछ। मिथुनमा रहेर फेरि कर्ममा, हामीले जहाँबाट यात्रा सुरु गरौँ कर्मस्थानमा दशम भावमा रहेको शनिबाट सुरु गरौँ, त्यहीँनिर दृष्टि दिन्छ। अनि फेरि तपाईँको कर्मलाई मजबुती, तपाईँको उन्नति, प्रगति, प्रमोसनका कुराहरू देखिन्छ। यसरी हेर्दा अबको 7 वर्ष तपाईँको शनि ग्रहको यो यात्रा तपाईँका लागि राम्रो छ। यद्यपि अब साढे साती दशा सुरु भएपछि के फल प्राप्ति हुन्छ अथवा बीचबीचमा हुने ग्रहको युति इत्यादिले के फल प्राप्ति हुन्छ, त्यो विषयमा हामीहरू अलग भिडियो बनाउँदैछौँ। आज हामीहरू केवल तपाईँलाई राम्रो र यो सब किन बताइराखेका छौँ त भन्दाखेरि अबको 7-8 वर्षको तपाईँ एउटा प्लानिङ गरेर अगाडि बढ्न सक्नुहोस् भनेर तपाईँका लागि हामीले यो कुरा बताइराखेका छौँ। मैले अघि भनेको थिएँ कि राशिफलमा सबभन्दा यो महत्त्वपूर्ण भूमिका अहिले शनि, बृहस्पति र के को हुन्छ त राहुको हुन्छ। शनिले पोजिटिभ फल दिँदैछ हैन। अब बृहस्पतिको कुरा गरौँ। बृहस्पति यति बेला मिथुन राशिका लागि आफ्नै यति बेला तत्कालको कुरा त अतिचारी भएर कर्कटमा छ, तर पनि यो मङ्सिरको बिचबाट पुनः मिथुनमा आउनेछ। अहिले मिथुनको बृहस्पति हो। मिथुन राशिका लागि त लग्नमा गजकेशरी योग छ, किनकि मिथुन राशिको लग्नमा चन्द्रमा हुन्छ, अनि गएर चाहिँ बृहस्पतिसँगै छ। जसको चाहिँ मिथुन राशि हो, जसको चाहिँ बृहस्पति बलवान छ, बुध राम्रो छ, ती व्यक्तिहरूलाई त अहिले त एकदम राम्रो हुने समय हो। उनीहरू चाहिँ उनीहरूको बौद्धिक क्षमता राम्रो हुने, अहिले चाहिँ बाणीमा प्रभाव पर्ने हैन, ज्योतिषहरू, डाक्टरहरू, कथावाचकहरू अनि मोटिभेसनल स्पिकरहरू हैन, हवाईजहाज चलाउने चाहिँ पाइलटहरू, त्यस्तै गरेर वैज्ञानिकहरू, हरेक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि यो एकदम राम्रो मल्टी ट्यालेन्ट बनाउने खालको समय हो। र तपाईँले घर, जग्गा, जमिन, सवारी साधनहरू इत्यादिहरू किन्ने, केही लगानी गर्ने खालको समय पनि हो। लग्नमा रहेको बृहस्पति जसले चाहिँ शरीर स्वास्थ्य पनि राम्रो बनाउँछ। लग्नबाट दृष्टि कहाँ दियो? अहिले 82 सालमा लग्नमा छ, 83मा द्वितीयमा जान्छ, द्वितीयको बृहस्पति धनबाडी कुटुम्ब बनाउँछ 83मा, 84मा तृतीयमा जान्छ, पराक्रम भावमा जान्छ, पराक्रम भावबाट भाग्यस्थानमा दृष्टि दिन्छ, हैन, भाग्यस्थानमा दृष्टि दिन्छ। त्यस्तै गरेर चाहिँ लाभस्थानमा दृष्टि दिन्छ, लाभ बढाउँछ, भाग्यलाई पुलकित गर्दछ। 82मा चाहिँ लग्नमा, 83मा भयो, 84मा चाहिँ पराक्रम भावमा जाने भयो, भाग्यलाई वृद्धि गर्ने भयो, मेहनती गराउनु भयो। 85मा तपाईँको चतुर्थ भावमा गएर आफ्नै घरमा दृष्टि दिन्छ, चतुर्थ भावमा रहेको यसले चाहिँ तपाईँलाई चतुर्थ भावमा रहे आउँदाखेरि चाहिँ यसले अत्यन्तै राम्रो दिन्छ, हैन। त्यस्तै गरेर चाहिँ 82, 83, 84, 85मा चाहिँ गएर चतुर्थमा, त्यो पनि राम्रै मानिन्छ। अनि गएर चाहिँ 86मा पञ्चम भावमा, पञ्चमको त बृहस्पति कारक ग्रह नै हो, धन बुद्धि सन्तान सबै कुरा तपाईँलाई प्रदान गर्दछ, हैन। 82, 83, 84, 85, 86, 86मा पञ्चममा, 87मा चाहिँ षष्ठममा, षष्ठमको बृहस्पति राम्रै मानिन्छ। अनि गएर चाहिँ 88मा गएर चाहिँ फेरि मूल त्रिकोण बन्छ, धनु राशिमा आफ्नै घरमा हंस नाम गरेको राजयोग पनि गराउँछ। 88मा अत्यन्तै ठुलो विशेष फल प्राप्त प्रदान गर्दछ। घर, जग्गा, जमिन, सवारी साधन सब कुछ तपाईँले प्राप्त गर्नुहुन्छ, जागिर सब कुछ प्राप्त गर्नुहुन्छ, वैदेशिक यात्रा सब कुछ, हैन। 82, 83, 84, 85, 86, 87, 88, 89मा अष्टममा जानेछ, ज्ञान बुद्धि विवेक पैतृक सम्पत्ति समेत तपाईँलाई प्राप्त हुनेछ, दीर्घायु गराउनेछ, है। 90मा भाग्यस्थानमा गएर पुनः भाग्यलाई पुलकित गर्नेछ। हामीले 90सम्मको चर्चा गर्दैछौँ। त बृहस्पति जहाँ रहे पनि तपाईँका लागि लाभदायी रहने देखिन्छ। बृहस्पतिको विषयमा हामीले चर्चा गऱ्यौँ। अब मैले चर्चा गरेँ कि तपाईँका लागि अझ यो 88-89 को समय बृहस्पतिले विशेष लाभदायी दिन गराउनेछ। विवाह नभएका व्यक्तिको विवाह, हैन, अनि गएर पार्टनरबाट लाभ इत्यादि गराउनेछ। अब मैले अर्को ग्रह भनेको थिएँ राहु ग्रह। राहु ग्रहको विषयमा केही थोरै चर्चा गरौँ। राहु ग्रह मैले अघि पनि भने, राहु ग्रह एउटा यस्तो ग्रह हो जसले जस्तो महादशा चलेको छ, जस्तो ग्रह, राहुको फल केमा डिपेन्ड रहन्छ भन्दाखेरि उसको युति अथवा दृष्टि ग्रहको के भइराखेको छ, ऊ कुन ग्रहसँग चाहिँ नजिक छ, सामिप्यता छ, कुन राशिमा बसेको छ, ग्रह दशा कस्तो चलेको छ, यसमा पनि राहुको फल डिपेन्ड रहन्छ। त्यसैले चिना पनि कुण्डली पनि हेराएर अगाडि बढ्नु राम्रो हुन्छ। राहुको कुरा गर्ने हो भने अहिले राहु तपाईँको राशि लग्नबाट भाग्यस्थानमा कुम्भ राशिमा छ। यो राहु पनि अहिले करिब 4-5 महिना कति भयो चेन्ज भएको, 18 महिनासम्म यसैमा रहन्छ। अब राहु भनेको चाहिँ उल्टो गतिमा हिँड्ने हो। अरू ग्रह मेषबाट वृषमा, वृषबाट मिथुनमा, मिथुनबाट सिंह कर्कटमा, कर्कटबाट सिंहमा, सिंहबाट कन्यामा जाँदै सुल्टो गतिमा सर्छन् भने राहु ग्रह उल्टो गतिमा मेषमा छ भने मिनमा, मिनबाट कुम्भमा, कुम्भबाट मकरमा, मकरबाट धनुमा, धनुबाट वृश्चिकमा, उल्टो गतिमा चाहिँ यसको चाहिँ ट्रान्जेक्सन हुन्छ र एउटा राशिमा 18 महिना रहन्छ। अब अहिले भाग्यस्थानमा छ, भाग्यस्थानमा कुम्भ राशिमा राहु छ। भाग्यस्थानको राहु अब त्यति धेरै नराम्रो भन्नु मिल्दैन। 2083 को पुससम्म चाहिँ यहीँनिर रहनेछ र भाग्यभावबाट अष्टम भावमा मकर राशिमा आउनेछ। 83 को पुसबाट करिब करिब 18 महिना रहनेछ भनेको 2085 को असार भनौँ करिब। त्यसपछि फेरि उल्टो गतिमा अनि अष्टममा आउनेछ। अष्टममा पनि त्यति धेरै असर गर्ने छैन, मकरको राम्रो मानिन्छ। फेरि 18 महिना समाप्त भएपछि फेरि सप्तममा आउनेछ र सप्तमबाट फेरि चाहिँ गएर षष्ठममा आउनेछ। षष्ठमको 18 महिना रहने हो, त्यो 18 महिना रहँदै जाँदाखेरि त्यहाँ 90 पुग्छ। षष्ठमको राहु शत्रुनाश गराउँछ, षष्ठमको राहु शत्रुनाश गराउँछ। भाग्यस्थानमा मध्यम, अष्टममा राम्रै फल दिन्छ, सप्तममा अलिकति निच पनि मानिन्छ। यसको फेरि शर्त के हुन्छ, मैले अघि भने जस्तो ग्रह छ जस्तो दशा छ त्यस्तै फल दिने पनि हुन्छ हैन। षष्ठममा राम्रो परिणाम दिन्छ। र अब राहुको विषयमा के हुन्छ भन्दाखेरि मैले अघि भने नि, जुन ग्रहको दृष्टियुति भन्दै गर्दाखेरि बृहस्पतिको शनिको दृष्टियुति हुँदै गर्दाखेरि यसको फलमा थोरै गडबड हुन्छ। त्यो विषयमा त हामीले छुट्टै भिडियो बनाउनुपर्छ, अहिले त्यो विषयमा फेरि चर्चा गर्न लाग्यो भने धेरै ठुलो हुन्छ हैन। जे होस्, तपाईँले समग्रमा बृहस्पतिले शनिले आफैमा शुभफल दिँदै गर्दा बृहस्पतिले तपाईँलाई सपोर्ट गरेर अबको 7-8 वर्ष 90 सालसम्मको समय निकै राम्रो देखिन्छ, एकदम राम्रो छ। र अलिकति राहुको विषयमा चाहिँ त अब हुन त शनि ग्रह, बृहस्पति ग्रह, राहु ग्रह तपाईँको कुण्डलीमा कस्ता छन् भन्ने कुरा पनि हो। अबको समयमा तपाईँलाई राहुको प्रभाव अलि रहने, अब भाग्यस्थानमा राहु रहेपछि कता न कता केही कुराहरू अझै डिस्टर्ब हुने कुराहरू देखिन्छ हैन। अलिकति एक्स्ट्रा गर्न खोज्छ तर एक्स्ट्रा हुँदैन। अहिले मिथुनलाई के भइराखेको छ भन्दाखेरि लग्नमा बृहस्पति छ, शुभ एउटा सङ्केत पनि छ, अनि भाग्यस्थानमा राहु छ, कर्मस्थानमा शनि छ। अब कर्मको फल तत्काल मिलिराखेको छैन हैन, लगानी मात्र भइराखेको छ। भाग्यस्थानको राहुले एक्स्ट्रा बन्न खोज्छ, एक्स्ट्रा बन्न सकिरहेको छैन, यस्तो भइरहेको छ। त्यसैले तपाईँले राहुसँग सम्बन्धित उपायहरू, यद्यपि ग्रह अनुसार दशा कस्तो छ त्यो अनुसार गर्ने कुरा अलग हो, तर यद्यपि तपाईँले राहुसँग सम्बन्धित उपाय, राहुको मन्त्र जप गर्नुभयो, ओम राम राहवे नमः, भैरवको पूजा, कुकुरको सेवा हैन, बम बटुकाय नमः यो मन्त्रको जप, अनि दैनिक रूपमा चाहिँ तपाईँले चाहिँ मङ्गलबार शनिबार चोखो, दैनिक रूपमा चाहिँ हनुमान चालिसा, भैरव स्तोत्रहरू पाठ गर्नुभयो, भैरव चालिसाहरू पाठ गर्नुभयो भने एकदम राम्रो हुन्छ। र अब तपाईँले सबभन्दा राम्रो कुरा त राहुको 10वटा उपाय चाहिँ गर्नुभयो भने त्यो तपाईँलाई सबभन्दा राम्रो हुन्छ। अब त्यो उपाय गर्नुभयो सुन्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। त्यससँग सम्बन्धित भिडियो हामीले छिटै राहुका 10 उपाय भनेर एकदम छिटो, अब 2-4 दिन लाग्ला हैन, 2-4 दिनमा चाहिँ तपाईँहरूमा हामीले प्रस्तुत गर्नेछौँ। जस्तै राहुसँग जीवनमा जो राहुले तपाईँ हाम्रो जीवनलाई तहस नहस गराएको छ, राहुसँग सम्बन्धित तपाईँको सन्तान, परिवार, जागिर, तपाईँको मान सम्मान, रेपुटेसन, तपाईँको चाहिँ झैझगडा, शत्रु विवाद अथवा तपाईँमाथि नजर दोष, टुनामुना इत्यादिहरू भइराखेको छ भने त्यो 10वटा उपाय तपाईँले गर्नुभयो भने यी सम्पूर्ण कुराहरू समाप्त हुनेछन् र राम्रो हुनेछ। त्यो भिडियो भने तपाईँले कुर्नुहोला, 2-4 दिनमा अवश्यमेव आउनेछ। आजको लागि यति नै। तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक गरी, सेयर गरी, च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला, ताकि हामीले राखेका हरेक भिडियो तपाईँको मोबाइल, टिभी, ल्यापटपमा सहजसँग आउन्। अध्यात्म ज्योतिष युट्युब च्यानल रहेको छ, सर्च गरेर हेर्न सक्नुहुन्छ। ज्योतिष एकलव्य आचार्य भनेर सर्च गर्न सक्नुहुन्छ। फेसबुकमा एकलव्य आचार्य मेरो पेज आइडीहरू रहेका छन्, त्यहाँनिर म्यासेज गरेर आफ्ना व्यक्तिगत कुराहरू राख्न सक्नुहुन्छ। मलाई भेट्न खोज्नु भएको छ, काठमाडौँमा आउनुभएको छ, काठमाडौँमै हुनुहुन्छ हैन, भेट्न चाहनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिर देश विदेशको कुनै पनि ठाउँबाट मसँग व्यक्तिगत कुरा गर्न चाहनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर चिनाटिपन कुण्डली बनाएको छैन, बनाउने, हेराउने, घर परिवारको चिनाटिपन कुण्डली हेराउने, कसैलाई समस्या परेको छ, केही कुराहरू मिलिराखेको छैन, त्यो विषयमा तपाईँले समाधान गर्न सक्नुहुनेछ। 9821502108, 9821502108 मेरो वाट्सएप भाइबर नम्बर हो। र अर्को कुरा, जस्तै कतिपय केसमा चाहिँ के हुन्छ भन्दाखेरि कतिपय व्यक्तिलाई अनेकन उपाय गर्दा पनि आफ्नो छोराछोरीको विवाह भइराखेको हुँदैन, अनेकन उपाय गर्दा पनि कसैलाई सन्तान भएको हुँदैन, अनेकन मेहनत उपाय गर्दा पनि व्यापार व्यवसाय राम्रो भएको हुँदैन, विदेश यात्रा गर्दा गर्दा गर्न खोका लागि चाहिँ ट्राई गर्दा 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 भएको छैन इत्यादि कुनै पनि समस्या अथवा आफू समस्या छ भने तपाईँले मलाई सम्झन सक्नुहुनेछ। हामीले ग्रह शान्ति पूजापाठ पनि गराउँछौँ, यज्ञ अनुष्ठान गराउँछौँ, त्यसको लागि ब्राह्मण चाहिने सम्पर्क गर्न सक्नुहुन्छ। कसैको चाहिँ श्रीमान श्रीमतीमा चाहिँ श्रीमान अन्तै लाग्नुभयो खबर आयो, अब श्रीमानलाई आफ्नो बसमा पार्न चाहनुहुन्छ, श्रीमतीको त्यस्तै अलिकति अलिकति केही गडबड भयो कि श्रीमतीलाई आफ्नो बसमा पार्न पाए हुन्थ्यो, घर परिवार जोगाउनु पर्यो भन्ने लाग्छ भने श्रीमतीलाई श्रीमानलाई बसमा पार्न चाहनुहुन्छ, राम्रो कर्मका लागि तपाईँले वशीकरण गर्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई सम्झन सक्नुहुनेछ भन्दै यो आजको बसाइबाट पनि बिदा हुने समय आएको छ। अहिले बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। सबैको दिन जय होस्, मङ्गल होस्, शुभ होस्।